नो केबल कार समूहले गत माघ 12 गते ताप्लेजुङको पाथिभारा क्षेत्र अन्तर्गत बलुडाँडामा भएको झडपलाई मुख्य कारण बनाउँदै मंगलबार मेची राजमार्ग र तमोर करिडोर बन्द गराएका छन्। यो बन्दले ताप्लेजुङ, पाँचथर, इलाम र झापा जिल्लाका विभिन्न स्थानमा जनजीवन प्रभावित बनाएको छ। बन्दकर्ताहरू बिहानैदेखि सडकमा उत्रिएका छन् र मोटरसाइकल, अटोरिक्सा तथा अन्य सवारी साधनलाई सञ्चालन गर्न रोक लगाएका छन्। मेची राजमार्ग ताप्लेजुङदेखि पाँचथरको फिदिम, इलाम र झापाको चार आलीसम्म फैलिएको छ। यसैगरी तमोर करिडोर ताप्लेजुङदेखि पाँचथर र धनकुटाको मूलघाटसम्म जोडिएको छ। यो मूलघाट हुँदै धनकुटाको भेडेटार क्षेत्र, धरान र चतरा क्षेत्रसँग पनि जोडिन्छ। बन्दका कारण यी क्षेत्रका विभिन्न ठाउँमा यातायात ठप्प भएको छ। यस आन्दोलनमा स्थानीय सङ्घ संस्थाहरूको सक्रियता रहेको छ। मुक्कुमुलुङ सङ्घर्ष समिति, केबल कार खारेजी सङ्घर्ष समिति, किराँत याक्थुम चुम्लुङ लगायतका संस्थाहरूले बन्दको आह्वान गरेका हुन्। उनीहरूको मुख्य माग पाथिभारा क्षेत्रमा निर्माण गरिँदै गरेको केबल कारको कार्य तत्काल रोक्नुपर्ने हो। स्थानीय समुदायको असहमति र विरोधका बीच केबल कार निर्माण अगाडि बढाइएकोले यो बन्दको आयोजना गरिएको जनाइएको छ। त्यसैगरी बन्दकर्ताहरूले माघ 12 गतेको झडपमा घाइते भएकाहरूको उपचार राज्यले गर्नुपर्ने माग गरेका छन्। झडपका क्रममा विभिन्न व्यक्ति घाइते भएका थिए र उनीहरूको उचित उपचारको जिम्मेवारी राज्यले लिनुपर्ने बन्दकर्ताहरूको भनाइ छ। थप रूपमा सोही दिन प्रहरीले पक्राउ गरेका दुई व्यक्तिहरू लक्ष्मण लिम्बू र चन्द्र सागर लिम्बूलाई तत्काल रिहा गर्नुपर्ने माग पनि राखिएको छ। प्रहरीले माघ 12 गते काफ्ले पार्टीबाट लक्ष्मण लिम्बू र चन्द्र सागर लिम्बूलाई नियन्त्रणमा लिएको थियो। उनीहरूले नियन्त्रणमा लिएको विषयलाई लिएर पनि स्थानीय समुदाय आक्रोशित छ। बन्दकर्ताहरूले यी मागहरू पूरा नभएसम्म आन्दोलनलाई अझ सशक्त रूपमा अगाडि बढाउने चेतावनी समेत दिएका छन्। यो बन्दले स्थानीय जनजीवनमा गम्भीर असर पारेको छ। यातायात सेवा ठप्प हुँदा यात्रुहरू समस्यामा परेका छन् भने दैनिक जीवनयापनका अन्य क्रियाकलाप पनि प्रभावित भएका छन्। व्यापार व्यवसायदेखि स्कुल कलेजसम्म पनि प्रभावित हुँदा स्थानीय जनतामा असन्तोष छ। यद्यपि बन्दकर्ताहरू आफ्नो मागमा अडिग रहेका छन् र उनीहरूले यस मुद्दालाई सामुदायिक पहिचान र अधिकारसँग जोडेर व्याख्या गरेका छन्। स्थानीय प्रशासनले यस विषयमा संवादका माध्यमबाट समाधान खोज्ने प्रयास भइरहेको जनाएको छ, तर बन्दकर्ताहरूको माग तत्काल सम्बोधन नगरेमा आन्दोलन थप चर्किन सक्ने देखिएको छ।